यस जेसी सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई मूल संयोजकको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको जेसी सप्ताहको पहिलो दिन मैत्रीपूर्ण फुटबल प्रतियोगिताको संयोजक म आफै भएकोले आजको यस जेसी सप्ताहको अध्यक्षता गरिदिनु हुनको लागि रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नारायण पुरीज्यूलाई आजको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा जुनियर जेसी वर्ष 2024 की अध्यक्ष बहिनी रेणुका ढकालज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्षज्यूहरू वर्ष 2021 का अध्यक्ष जेसी हेमराज आचार्यज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसनको लागि म अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष जेसी शिशिर भाइगाजी शिशिर पन्तज्यूलाई पनि म अनुरोध गर्दछु। र त्यसै गरी बिओटी संयोजक तथा पूर्व अध्यक्ष जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। साथै सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस नेपाल नमुना माविका प्राचार्य रामहरि भण्डारीज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेन्टर कलेजका प्रोपाइटर एके विलास पौडेलज्यूलाई पनि म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यसै वडाका वडाध्यक्ष राजेन्द्र घिम्रेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन गर्न दिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस जेसी सप्ताह कार्यक्रमलाई आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय दिएर पाल्नुभएका आजका प्रमुख अतिथि यसै नगरका नगरपिता आदरणीय व्यक्तित्व श्री प्रहलाद सापकोटाज्यूलाई पनि प्रमुख अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई ढिला नगरिकन सामूहिक राष्ट्रिय गानमा सहभागी भइदिन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी जेसी शास्त्र पाठ अगुवाई गरिदिनु हुन रत्ननगर जेसिस वर्ष 2024 का उपाध्यक्ष जेसी सौरभ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ।
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ।
कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ।
कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
धन्यवाद।
धन्यवाद जेसी सौरभ रिजालज्यू। त्यसै गरी आजको यस समुद्घाटन कार्यक्रममा अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यस जेसी सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आजको यस कार्यक्रमका संयोजकज्यू एवं रत्ननगर जेसिसका महासचिवज्यू। आज रत्ननगर जेसिसको जेसिस सप्ताह अन्तर्गतको समुद्घाटन कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका हाम्रा रत्ननगर जेसिस 2024 का डाइनामिक लिडर जेसी नरहरि पुरीज्यू, रत्ननगर जेसिसका विभिन्न कालखण्डका आदरणीय श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, यस विद्यालयका प्राचार्यज्यू, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू, जुनियर जेसिसका अध्यक्षज्यू, आजका प्रमुख अतिथि श्री प्रहलाद सापकोटाज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तिहरू, जेसिस मनहरू।
संयोजक आदरणीय श्री रामप्रसाद पाण्डेज्यू। त्यसै गरी हामीहरूका बिचमा रत्ननगर कार्यपालिका सदस्य श्री राजेन्द्र हमालज्यूको उपस्थित रहेकोले उहाँलाई अतिथिको रूपमा आसन गरेको रूपमा हार्दिक। त्यसै गरी आजको यस कार्यक्रममा ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सबैलाई नमस्कार। रत्ननगर जेसिस सप्ताह 2024 समुद्घाटन समारोह तथा मैत्रीपूर्ण फुटबल प्रतियोगिता उद्घाटन भएको जानकारी गराउँछु।
धन्यवाद प्रमुखज्यू। त्यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन पूर्व अध्यक्षज्यूहरूको नेतृत्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन बिओटी संयोजक श्री सुन्दरलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ तथा रत्ननगर जेसिसका महासचिव सुरेश पाण्डे, आजका यस कार्यक्रमका प्रमुख अतिथि यसै रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, यसै गरी अतिथि रत्ननगर नगरपालिका यसै वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय राजन राई, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू, रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू, यसै गरी नेपाल नमुना माविका प्राचार्य रामहरि सर, रत्ननगर जेसिसका साथीहरू र उपस्थित यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त शुभ बिहानी नमस्ते। रत्ननगर जेसिस विशेष त रत्ननगर नगरपालिका क्षेत्रभित्रका रहेका युवाहरूलाई समेटिएर र उनीहरूमा व्यक्तित्व र नेतृत्व क्षमताको विकास गरी समाज कल्याणकारी कार्यमा अग्रसर गराउने अभिप्रायले सन् 1999मा स्थापना भएको हो। यो यस अर्थले अहिले सन् 2024 पुगेको हुनाले यो 25 वर्ष पुगेको छ र हामीले यस वर्ष रजत वर्षको रूपमा लिएका छौँ। यसै अनुरूप रत्ननगर जेसीले जेसी सप्ताह सुरुवात भएको छ र आज पहिलो दिन समुद्घाटन समारोह तथा मैत्रीपूर्ण फुटबल प्रतियोगिता रहेको छ। यो मैत्रीपूर्ण भन्ने बित्तिकै यो शब्दले आपसी सद्भाव, अलि सौहार्दता, नजिकता र आपसमा आत्मीयता जनाउँदछ। यस अर्थले यो आजको यो खेलले हामीहरूबिच अझ बढी यो प्रतियोगिताभन्दा पनि हामीहरूबिच अलिक सद्भाव सौहार्द कायम गर्ने अभिप्रायले यो आयोजना गरिएको छ। आजको यो खेलमा कसले जित्यो, कसले हार्यो, कसले कति गोल गर्यो भन्दा पनि यो खेलबाट चाहिँ हामी बिच यो परिणामलाई भन्दा पनि हामीहरूले यो भावात्मक सम्बन्धहरूलाई सँग जोडिएको छ। यसले गर्दा यो खेलले हामीहरू बिच पत्रकार र जेसी साथीहरू बिच र यहाँ उपस्थित भएका सम्पूर्ण बिच अझ हामी बन्धुत्वको भावनाहरूको विकास हुनेछ। अझ यो हामीहरूको यो सम्बन्ध प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु र यस्ता कार्यक्रमहरू बेला बखतमा हुनु अत्यन्त राम्रो हो। र रत्ननगर जेसीले जुन यो सुरुवात गरेको छ जेसी सप्ताह अन्तर्गतको यो आजको मैत्रीपूर्ण फुटबल प्रतियोगिता सफलताको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद। जय जेसी।
धन्यवाद रत्न जेसिसका बिओटी संयोजक आचार्य व्यक्तित्व सुन्दरलाल श्रेष्ठज्यू। त्यसै गरी आफ्नो यस जेसी सप्ताहमा छोटो मन्तव्य राखिदिनु, शुभकामना मन्तव्य राखिदिनु हुन यसै नेपाल नमुना माविका प्रधानाध्यापक श्री रामहरि भण्डारी सरलाई पनि अनुरोध।
धन्यवाद। सप्ताहव्यापी कार्यक्रम जुन रत्न जेसी स्थापनाको 25औं वर्षमा अवसर पारेर जुन आयोजना गरिएको छ, यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, रत्न जेसिसका विभिन्न कालखण्डमा नेतृत्व गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका यङ इनर्जेटिक पर्सनालिटीहरूको जमघट मैले देख्छु। यहाँहरू सबैलाई म एकदम सम्मान व्यक्त गर्दछु। र यो रत्ननगर जेसिसले प्रत्यक्ष रूपमा म आफू संलग्न औपचारिक रूपमा कार्यक्रममा नभए पनि धेरै समय अगाडिदेखि एउटा युथहरूलाई एउटा एकीकृत बनाएर एउटा आन्तरिक पर्यटकका हिसाबले र सामाजिक रूपान्तरणका हिसाबले यसले काम गरिराखेको, निरन्तर रूपमा काम गरिराखेको महसुस मैले टाढाबाट वाच गरिराखेको छु। म यो युथहरूको यो समूहलाई एकदम सल्युट गर्न चाहन्छु, जुन ढङ्गले यहाँहरूले एउटा रचनात्मक कामका लागि आन्तरिक पर्यटनका हिसाबले यहाँहरू जुटिराख्नु भएको छ। यो जमघटले एउटा युथहरू अहिले मैले देख्छु रत्ननगर पुरै प्रतिनिधित्व हुने गरी एउटा यङ एनर्जेटिक युथहरूको जमघट छ। यसले नै यो समाजलाई एउटा निश्चित दिशामा डिराइभ गर्छ भन्ने मलाई लाग्छ, यसले निश्चित दिशामा लान्छ भन्ने मलाई लाग्छ। जुन कार्यक्रमको पहिलो दिन रत्ननगर जेसिसका सन्दर्भमा यद्यपि म नजिकबाट एट्याच नभए पनि मैले धेरै यसका कुराहरू राख्न सक्छु, भन्न सक्छु, त्योसँग मसँग त्यति फिलिङ्सहरू छन्। तर आज समुद्घाटन समारोह छ, यो समुद्घाटन समारोहमा मैत्रीपूर्ण फुटबलको कुरा छ। मेरा प्रिय मित्र सुन्दर सरले फुटबलका सन्दर्भमा केही कुराहरू राख्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याइनँ। यो फुटबलको सन्दर्भ यो युथ इनर्जेटिक पर्सनालिटीलाई सही मार्गमा एउटा डाइभर्ट गर्ने कुरा हो। र सँगसँगै मलाई के हो भन्ने लाग्छ यो फुटबलको कुरा भने ब्यालेन्स, इमोसनलाई ब्यालेन्स गर्ने कुरा हो। इमोसनलाई ब्यालेन्स गर्ने कुरा एउटा फिजिकल एक्सर्साइजको कुरा आफ्नो ठाउँमा छ। अर्को कुरा हामीले हार हुँदा पनि हामी नमात्तिने कुरा, जित हुँदा पनि हामी आफूले सम्हाल्ने कुरा, र हामीले हार्दा पनि हामीले त्यसलाई स्वीकार्ने कुरा। यो हार र जितलाई दुईटाले स्वीकार्ने र एउटा सन्तुलित के भन्छ नि यो इमोसनलाई सन्तुलित गर्ने एउटा अभ्यासको रूपमा पनि मैले यसलाई लिएको छु। र यसरी आफ्ना यो युथलाई।
यस सप्ताहलाई नै जुन एउटा 22 गतेको हाम्रो मेन रत्न बीच कार्यक्रममा पनि टाइटल स्पोन्सर गर्नुहुने लगायत आजको कार्यक्रममा पनि टी-सर्टहरू दिएर हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व सेन्ट्रल कलेजका प्रोपाइटर यज्ञ विलास पौडेल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिन अनुरोध गर्दै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य पनि राखिदिनु हुन सरलाई म विशेष अनुरोध गर्दछु।
एकदम धन्यवाद छ। हाम्रो रत्ननगर जेसिसले विभिन्न एक्टिभिटिजहरू गर्दै आइरहेको छ, व्यक्तित्व नेतृत्वका कामहरू गर्दै आइरहेको छ। यसरी मैत्रीपूर्ण खेलको पनि यो सप्ताह अन्तर्गत कार्यक्रम आयोजना गर्नुभएको छ, जसले गर्दा रत्ननगर जेसिस र पूर्वी चितवन पत्रकार मञ्च बिचमा एउटा मैत्रीपूर्ण जुन खेल छ, खेलले गर्दा अझै सम्बन्धहरू, भाइचारा सम्बन्ध बढ्ने, स्वास्थ्यमा सुधार हुने, अझै यसको एक्टिभिटिजहरू देखिने र अन्य विभिन्न सामाजिक कामहरू पनि गर्दै आइरहनु भएको छ। र स्पेसली रत्ननगर जेसिसलाई धन्यवाद दिन चाहन्छु यहाँको अध्यक्षदेखि सम्पूर्ण मेम्बरज्यूहरूलाई र आज यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र हाम्रो जेसिस लगायत पूर्वी चितवन पत्रकार मञ्चसँग आबद्ध हुनुभएका सम्पूर्ण मेम्बरज्यूहरू र यति बिहान यस्तो राम्रो नेपाल माविको यो जुन चौरमा यो ग्राउन्डमा यसरी चाहिँ खेल खेलेर एउटा सन्देश दिन खोज्नुभएको छ, पक्कै पनि विकासको सन्देश दिन खोज्नुभएको छ, सुधारको सन्देश दिन खोज्नुभएको छ, हरेक कुरा सन्देश दिन खोज्नुभएको छ। यसलाई चाहिँ मुख्य रत्ननगर जेसिसको जुन 25औं यो वार्षिक उत्सवको उपलक्ष्यमा साप्ताहिक कार्यक्रम अन्तर्गत यस्तो यो पनि यो खेललाई पनि सामेल गरेर र यस खेलमा जुन भइरहेको छ सामेल हुने टिमहरूलाई सेन्ट्रल कलेजलाई जर्सी स्पोन्सर गरेर यो खेल सफल गराउन सहयोग गर्न दिनुभएकोमा आयोजक रत्ननगर जेसिस लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै यो खेलको सबै भव्य सफलताको शुभकामना दिन चाहन्छु। रत्ननगर जेसिसले धेरै कार्यक्रम गरेको छ। सेन्ट्रल कलेजले विगत धेरै अगाडि वर्षदेखि 2-4 वर्ष भनौँ कि 8-10 वर्ष अगाडिदेखि नै यो जेसिससँग जोडिएर यसले गर्ने विभिन्न एक्टिभिटिजहरूमा, सामाजिक एक्टिभिटिजहरू विभिन्न कार्यक्रममा सेन्ट्रल कलेज जोडिन पाएको छ। यसमा चाहिँ म सेन्ट्रल कलेजको प्रिन्सिपलको तर्फबाट धेरै आभारी छु भन्दै यो खेलको सबै भव्य सफलताको शुभकामना दिन चाहन्छु र सेन्ट्रल कलेजलाई पनि माया गर्नुहोला। विभिन्न सामाजिक कामहरू हामी गर्छौँ, खेलको विकासमा हामी हिँडेका छौँ, त्यस्तै विद्यार्थीका एक्टिभिटिजहरूसँग जोडिएका छौँ, मानवीय काम, ब्लड डोनेसन, ट्राफिक जनचेतना, लागु औषध दुर्व्यसन सम्बन्धी हामीले विभिन्न एक्टिभिटिजहरू चलाइरहेका छौँ। विभिन्न सामाजिक सङ्घ संस्था लियो, लायन्स, जेसिस, नेपालमै दर्ता भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर धेरै कामहरू गरेका छौँ र हामीले विशेष उच्च शिक्षालाई Japan, UK, America, Australia, Canada, South Korea, Europe विश्वका हरेक देशमा उच्च शिक्षामा जान चाहने विद्यार्थीहरूलाई परामर्श दिन्छौँ र उहाँहरूको भिसाको कामहरू गर्छौँ। आवश्यक परे टोफल, आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू पढाउँछौँ। नेपालमा केही गर्न चाहनेलाई पनि होटल प्राविधिक, कम्प्युटर तालिमहरू, photography, videography, anchoring, bartender, barista लगायत केयर गिभर लगायत तमाम तालिम दिएर आफ्नो खुट्टामा उभिन सक्न योग्य तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ र सेन्ट्रल कलेजलाई पनि सहयोग गर्नको लागि अनुरोध गर्दछु। हाम्रो अफिस चाहिँ यही सौरा चोकमा छ, त्यस्तै नारायणघाटमा छ, काउसुदीमा छ। सबैलाई सहयोग पनि गरिदिन अनुरोध गर्दै यो खेलको सबै भव्य सफलताको शुभकामना दिँदै आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद आदरणीय सर। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
ज्यू,
धेरै लामो भयो जस्तो लाग्यो। कार्यक्रम सञ्चालक भाइ, आज रत्ननगर जेसिस सप्ताह समुद्घाटन समारोह तथा मैत्रीपूर्ण फुटबल प्रतियोगिताका आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाज्यू र जेसिसका साथीहरू र पत्रकार मित्रहरू, आज जुन जेसिसले जुन यो कार्यक्रम राखेको मलाई साह्रै खुसी लागिरहेको छ। किनभने उहाँले प्रत्येक वर्ष उहाँले कार्यक्रम राखिरहनु भएको छ र के गरौँ अब कार्यक्रम के ल्याऊँ के ल्याऊँ भनेर जेसिसले जुन उहाँले चाहिँ जुन आइरहनु भएको छ के कार्यक्रम लिएर के गर्नुपर्छ भन्ने भावना राखेको। पहिलो कुरो मैले जेसिसका साथीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यस्तो भोलि पनि भइरहोस्। र आज जुन यो समुद्घाटन समारोह जेसिसको यो मैत्रीपूर्ण फुटबल भनेको खेल भने स्वास्थ्य हो, स्वास्थ्य भनेको खेल हो। हामीले यसलाई जित्नै पर्छ, यसले हार्यो यसले जित्यो यो भने त्यो भावना नलिनु होला र एकदम मैत्रीपूर्ण एकदम सौहार्दपूर्ण तरिकाले पत्रकार मित्रहरू र जेसिसका साथीहरू खेलिदिनु होला। र यो कार्यक्रम यस्तै कार्यक्रमहरू भोलि भोलि पनि तपाईँहरू लिएर आउनु होला। म 2 नम्बर वार्डको तर्फबाट मैले के गर्नुपर्ने सहयोग गर्ने म पनि गर्छु, मेयर साहबले हुनुहुन्छ, तपाईँहरू त्यसमा कुनै पनि नलिनु होला भन्दै धेरै लामो भाषण गर्ने ठाउँ होइन, धेरै चाहिँ धेरै बोलाउँदाखेरि अनि घाम चर्किसक्यो, खेल्न सक्नुहुन्न, त्यसले गर्दा म धेरै लामो भाषण त गर्दिनँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, नमस्कार।
धन्यवाद आजका विशिष्ट अतिथि यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र घिमिरे सर। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन र आफ्नो मन्तव्यसहित बल हस्तान्तरण गरेर आज खेल उद्घाटन गर्न आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री प्रहलाद सापकोटाज्यूलाई अनुरोध गर्दै शुभकामसहित बल हस्तान्तरण।
रत्ननगर जेसिस सप्ताह 2024 सब उद्घाटन समारोह मैत्रीपूर्ण फुटबल प्रतियोगिताका अध्यक्ष रत्ननगर जेसिसका अध्यक्ष नरहरि पुरीज्यू र पूर्व विशिष्ट अतिथिहरू, सम्पूर्ण साथीहरू सबैलाई मेरो नमस्कार। म धेरै कुरा गर्न चाहन्न। यो आज यो मैत्रीपूर्ण फुटबल यो वास्तवमा यो रत्ननगर जेसिस सप्ताह यो आज 19 गतेदेखि 25 गतेसम्म हुँदैछ। यसले सामाजिक गतिविधि समसामयिक विषयलाई छलफल गरेर वृहत अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिरहनुहुन्छ भन्ने यो 22 गते कार्यक्रमको एउटा गर्नुहुनेछ भन्ने मलाई थाहा छ। र यो 22 गतेमा एउटा विषय एकदम व्यापक छलफल यो उद्यमशीलसँग जोडिएको, यो कसरी आर्थिक गतिविधिलाई चलामन गराउन सकिन्छ, युवाहरूलाई कसरी व्यवसायसँग जोड्न सकिन्छ र हरेक कुरालाई विषय लिएर एउटा यो 22 गतेको भव्य कार्यक्रम छ। त्यो मैले बुझिरहेको पनि छु। र आज यो रत्ननगर जेसिसले यो मैत्रीपूर्ण फुटबल कार्यक्रम यो उद्घाटन भएको आज सुरुको दिन मैले धेरै कुरा नभनिरहँदा पनि यो रत्ननगर जेसिसले थुप्रै सामाजिक कामहरू गरेको छ र एउटा क्लब जेसिस यो आबद्ध यङ स्टारहरू यहाँ मैले जति पनि देखाएको छु, पूर्व जेसिसका अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै हामीभन्दा सिनियर पनि हुनुहुन्छ र यो आउने भाइहरू जो हुनुहुन्छ सबै आफ्नो आफ्नै चाहिँ तपाईँको चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ युवा व्यवसाय साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले पनि यो जेसिसको आबद्ध मेम्बर साथीहरू जो हुनुहुन्छ एकदमै समाजमा केही गर्नुपर्छ, विकास गर्नुपर्छ, हरेक समुदायलाई उत्थान गर्नुपर्छ, हरेक विषयलाई चाहिँ राम्रोलाई प्राथमिकता दिनुपर्छ, नराम्रोलाई विरोध गर्नुपर्छ भनेर तपाईँहरू जुन एउटा अभियानमा लाग्नु भएको छ, वास्तवमा सबैको अन्तिम इच्छा भनेको सामाजिक काम गर्ने हो। हामी सबै भोलिन्टियर हो। यो आफ्नो खुट्टा उभिएर केही दुई पैसा आर्थिक आर्जन गर्न सकेन भने हामी जहाँ लाग्दा पनि हामी फेलर हुन्छौँ। त्यो कारणले पनि यो जेसिसमा जुन आबद्ध यहाँ हुनुहुन्छ मैले देखिरहेको छु, सबै तपाईँको आफ्नो आफ्नो एकवटा बिजनेस ह्यान्डल गरेर अगाडि बढ्नु भएको साथीहरू हुनुहुन्छ। त्यो कारणले पनि यो जेसिसको मेम्बर साथीहरू एकदमै एउटा गकिलो, एउटा समाजमा के दिन सक्ने, भोलि यो समाज हाँक्न सक्ने, यो राजनीतिक पाटो होस् चाहे सामाजिक पाटो होस्, जताबाट हेर्दा पनि यो समाजलाई के दिन सक्ने, डेलिभरी गर्न सक्ने साथीहरू यहाँ हुनुहुन्छ। यो आज फुटबल मैत्री फुटबल पत्रकार साथीहरूसँग एउटा एकदमै भावनात्मक सम्बन्ध जोडिने खालको यो फुटबल समुद्घाटन अहिले यहाँ हुँदैछ, खेल्दै हुनुहुन्छ तपाईँहरू। र फुटबलको इतिहास पनि हेर्ने हो भने 19औँ सेन्चुरीतिर चाहिँ सुरु भएको, लन्डनबाट इङ्ल्यान्डबाट भएको यो तपाईँको 1930मा यो वर्ल्ड कप सुरु भयो। उरुग्वे भर्सेस अर्जेन्टिना गेम हुँदाखेरि फर्स्ट वर्ल्ड कप ट्रफी अर्जेन्टिनाले जित्यो। तर यो आजको विश्वमै सबैभन्दा लोकप्रिय फुटबल प्रतियोगितालाई बढी मानिन्छ। धेरै चाहिँ विश्वका चाहिँ धेरै चाहिँ
उसले चाहिँ नागरिकहरूले चाहिँ यो फुटबल हेरिन्छ। त्यो कारणले पनि आज फुटबल यो जेसिसले फुटबलै चुज गरेर आज फुटबल मैत्रीपूर्ण फुटबल खेल्नुपर्छ भनेर जुन नेपाल माविको सहरमा यो खेल्दै हुनुहुन्छ, सबैलाई शुभकामना दिन चाहन्छु। र जेसिसले सामाजिक आर्थिक हरेक कुरामा तपाईँहरूले चाहिँ विशेष चासो दिनुभएको छ। राम्रोसँग तपाईँहरूले चाहिँ यो रत्ननगर नभइकन सिङ्गो देशलाई यो जेसिस नेपालभरिको जेसिसले चाहिँ यो आर्थिक गतिविधिदेखि लिएर हरेक खालका चाहिँ समसामयिक विषयलाई उठान गरेर अगाडि बढ्नु भएको छ। तपाईँलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।